नमस्कार साथीहरू, मिस्टर जनक खड्का युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले ल्याएका छौँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 सम्बन्धी निकै महत्त्वपूर्ण 15वटा प्रश्न चाहिँ हिजो जस्तै आज पनि हामीले लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी वनरक्षक फरेस्टर तयारी गर्दै हुने यो रेन्जर अधिकृत सम्पूर्ण लेभललाई चाहिँ वन सम्बन्धी तयारी गर्ने साथीहरूलाई चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनबाट चाहिँ निकै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ के त गर्ने गरेको हुन्छ। त्यसै गरी ढिला नगरी तर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को लालमोहर तथा प्रकाशन मिति कहिले भएको हो भनेको छ। हाम्रो चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ लालमोहर र प्रकाशन मिति चाहिँ कहिले भएको हो भनेर चाहिँ भनिएको छ। अप्सन नम्बर एमा भनेको छ 2029 फागुन 26 गते, अप्सन नम्बर बीमा भनेको छ 2029 फागुन 18 गते, अप्सन नम्बर सीमा भनेको छ 2029 चैत 1 गते, अप्सन नम्बर डीमा रहेको छ 2029 चैत 5 गते भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को लालमोहर तथा प्रकाशन मिति चाहिँ हाम्रो कहिले भएको हो त? विक्रम सम्वत 2029 फागुन 18 गते चाहिँ यसको लालमोहर र प्रकाशन भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। ए को राइट एन्सर रहेको छ, बी को चाहिँ सही उत्तर रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चाहिँ लालमोहर र प्रकाशन कहिले भएको रहेछ त? विक्रम सम्वत 2029 फागुन 18 गते चाहिँ यसको चाहिँ लालमोहर र प्रकाशन भएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो कहिले कसो सोध्न सक्छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ कतिपटक संशोधन भयो भने हुन चाहिँ हाम्रो 6 पटक चाहिँ के त यसको संशोधन भइसकेको छ, तर राजपत्रमा प्रकाशित नभएको कारणले गर्दा आजै पनि यसलाई 5 पटक नै संशोधित चाहिँ मान्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिलेदेखि लागू भएको हो भनेको छ है। हाम्रो चाहिँ लालमोहर र प्रकाशन चाहिँ 2029 फागुन 28 मा चाहिँ भएको रहेछ भने हाम्रो चाहिँ के त लागू चाहिँ कहिलेदेखि भएको रहेछ भनेर चाहिँ हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ 2029 फागुन 18 गते, अप्सन नम्बर बीमा भनेको छ 2030 असोज 4 गते, अप्सन नम्बर सीमा भनेको छ 2030 भदौ 18 गते, अप्सन नम्बर डीमा भनेको छ 2030 कार्तिक 1 गते भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ लागू भनेको छ है। यो लागू चाहिँ कहिलेदेखि भएको भनेको छ। धेरै साथीहरू चाहिँ 2029 फागुन 18 गते लगाउनु भयो, सुरुमै देख्नुभयो यो अप्सन टिक लगाइ नै हाल्नुहुन्छ है। यो चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ कहिलेदेखि भएको हो त? यो विक्रम सम्वत 2030 असोज 4 गते चाहिँ देखि यसको लागू भएको हो। 6 महिना 4 गतेदेखि चाहिँ यसको के त लागू भएको हो भनेर चाहिँ सम्झिने है त। यो 29 हो भने ठ्याक्क 29 हेरि नै हाल्नुहुन्छ कि, त्यो चाहिँ हुँदैन होइन। हाम्रो 2030 असोज 4 गते चाहिँ के त यसको लागू चाहिँ भएको रहेछ भनेर चाहिँ सम्झिनु होला। जस्तो कि हामीले वन ऐन पढ्दाखेरि वन ऐन चाहिँ प्रकाशन भएको कति समयपछि चाहिँ के त लागू हुने थियो भन्दाखेरि 8औं दिनदेखि चाहिँ हाम्रो के त लागू हुने थियो भने राष्ट्रिय निकुञ्ज पनि के त लालमोहर र प्रकाशन भएको मितिदेखि चाहिँ अलिकति टाढा पछि चाहिँ के त लागू भएको रहेछ। 2030 असोज 4 गतेदेखि चाहिँ यसको के त लागू भएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 2 को राइट एन्सर रहेको छ बी को भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पहिलो संशोधन कहिले भएको हो भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण चाहिँ 29 चाहिँ कतिपटक संशोधन भएको रहेछ त? संशोधन चाहिँ 6 पटक भइसकेको छ, तर राजपत्रमा चाहिँ 5 पटक मात्र प्रकाशन गरेको छ भनेर चाहिँ अहिलेलाई ख्याल गर्न सकिन्छ है त। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ पहिलो संशोधन चाहिँ कहिले भएको रहेछ त? अप्सन नम्बर एमा जाउँ 2030 असोज 4 गते, अप्सन नम्बर बीमा रहेछ 2031 असोज 20 गते, अप्सन नम्बर सीमा रहेछ 2029 पुस 8 गते, अप्सन नम्बर डीमा रहेछ 2046 असोज 11 गते भनेको छ। हाम्रो चाहिँ 3 को चाहिँ राइट एन्सर रहेको छ 2031 असोज 20 गते चाहिँ के त लागू सरी पहिलो संशोधन चाहिँ भएको रहेछ भनेर चाहिँ सम्झिने। 2031 साल असोज चाहिँ 20 गतेमा चाहिँ के त पहिलो संशोधन चाहिँ भएको रहेछ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले दोस्रो संशोधन भएको हो भन्छ। यो दोस्रो संशोधन चाहिँ कहिले भएको रहेछ त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन? अप्सन नम्बर एमा भनेको छ 2035 माघ 8 गते भनेको छ, अप्सन नम्बर बीमा भनेको छ 2029 8 भनेको छ, अप्सन नम्बर सीमा भनेको छ 46 असोज 11 गते, अप्सन नम्बर डीमा 2050 जेठ 17 गते भनेको छ। हाम्रो चाहिँ प्रश्न नम्बर 4 को राइट एन्सर रहेको छ कहिले चाहिँ दोस्रो संशोधन भएको रहेछ भन्दाखेरि हाम्रो 2029 पुस 8 गतेदेखि चाहिँ के त दोस्रो संशोधन भएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 4 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को तेस्रो संशोधन कहिले भएको हो भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ तेस्रो संशोधन चाहिँ कहिले भएको रहेछ त? अप्सन नम्बर एमा रहेको छ 2042 मङ्सिर 5 गते, अप्सन नम्बर बीमा रहेको छ 2046 असोज 11 गते, अप्सन नम्बर सीमा रहेको छ 2048 जेठ 16 गते, अप्सन नम्बर डीमा रहेको छ 2050 जेठ 17 गते भनेको छ। हाम्रो 5 को राइट एन्सर रहेको छ 2046 असोज 11 गते चाहिँ हाम्रो के त तेस्रो संशोधन भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ तेस्रो संशोधन चाहिँ 2046 असोज 11 गते चाहिँ भएको हो भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चौथो संशोधन कहिले भएको हो भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको चाहिँ 2029 को चौथो संशोधन चाहिँ कहिले भएको त? अप्सन नम्बर एमा भनेको 2048 जेठ 16 गते, अप्सन नम्बर बीमा भनेको छ 2049 वैशाख 8 गते, अप्सन नम्बर सीमा भएको छ 2050 जेठ 17 गते, अप्सन नम्बर डीमा रहेको सरी 27 गते, अप्सन नम्बर डीमा रहेको छ 2051 साल असार 15 गते भनेको छ है। हाम्रो चौथो संशोधन चाहिँ कहिले भएको हो भनेको छ। हाम्रो चौथो संशोधन चाहिँ कहिले भएको रहेछ त? हाम्रो 2050 जेठ 27 गते चाहिँ यसको के भएको रहेछ त? संशोधन भएको रहेछ, चौथो संशोधन चाहिँ भएको रहेछ भनेर चाहिँ सम्झिने। यो चौथो संशोधनबाट के आएको त? मध्यावधि क्षेत्रको चाहिँ के त व्यवस्थापन चाहिँ चौथो संशोधनले ल्याएको हो भनेर पनि सम्झिने है त। चौथो संशोधनले के त मध्यावधि क्षेत्रको व्यवस्थापन चाहिँ गरेको हो भनेर चाहिँ सम्झिने। 6 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पाँचौं संशोधन कहिले भएको हो भनेको छ। राष्ट्रिय निकुञ्ज तथा त्यसको चाहिँ निकुञ्जको 2029 को पाँचौं संशोधन चाहिँ कहिले भएको रहेछ भनेको छ। अप्सन नम्बर एमा 2050 जेठ 27 गते, अप्सन नम्बर बीमा भनेको छ 2056 वैशाख 1 गते भनेको छ, विक्रमसम्म 2056 वैशाख 1 गते भनेको छ बीमा। अप्सन नम्बर सीमा रहेको छ 2062 माघ 1 गते, अप्सन नम्बर डीमा रहेको छ 2073 चैत 17 गते भनेको छ। हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन पाँचौं संशोधन चाहिँ कहिले भएको हो भन्दाखेरि हाम्रो 2073 चैत 17 गते चाहिँ के त यसको पाँचौं संशोधन भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 5 को राइट एन्सर सरी 7 को राइट एन्सर रहेको छ, डीको चाहिँ 7 को राइट एन्सर रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। हाम्रो चाहिँ यो संशोधित पाटोको प्रश्नहरू चाहिँ भयो है त। यसलाई चाहिँ तपाईँले टिपोट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कुन पालामा बनेको हो भनेको छ। हाम्रो चाहिँ कसको पालामा बनेको रहेछ? राजा महाराजा पालामा चाहिँ यो बनेको हो है। यो ऐन धेरै पुरानो 2029 भनेपछि हैन धेरै पुरानो हो भनेर चाहिँ सम्झिने है त। त्यसै गरी यो कुन पालामा बनेको रहेछ त? अप्सन नम्बर एमा प्रजातन्त्र कालमा, अप्सन नम्बर बीमा पञ्चायत कालमा, अप्सन नम्बर सीमा बहुदलीय व्यवस्था, अप्सन नम्बर डीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भनेको छ। हाम्रो प्रश्न नम्बर 8 को रहेको छ पञ्चायत कालमा चाहिँ यो चाहिँ बनेको हो। हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ कुन पालामा बनेको रहेछ त? पञ्चायत कालमा चाहिँ यो बनेको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 8 को राइट एन्सर रहेको छ अप्सन नम्बर बी भनेर चाहिँ सम्झिने। पञ्चायत कालमा बनेको रहेछ, कति पुरानो रहेछ हैन। अब बहुदलीय व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ हाल अहिले चाहिँ चलिरहेको छ हैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ देशमा अहिले हामीले मानिरहेको छौँ। पहिला चाहिँ हाम्रो पञ्चायत काल रहेछ। पञ्चायत कालमा चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ त्यतिको पालामा चाहिँ बनेको रहेछ भनेर चाहिँ सम्झिने, निकै पुरानो रहेछ भनेर पनि ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 महाराजा धीराजको पालामा बनेको हो। कुन यो महाधिराज राजाको पालामा चाहिँ बनेको रहेछ त? यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ पञ्चायत कालमा त बन्यो, त्यति बेलाका चाहिँ महाराज धीराज चाहिँ को रहेछन्, राजा चाहिँ को रहेछन् भन्न खोजेको है। प्रश्न नम्बर 9 ले चाहिँ को राजा रहेछन् त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन भन्दा भनेको छ। अप्सन नम्बर एमा Tribhuvan Bir Bikram Shah, option number बीमा रहेको छ Birendra Bir Bikram Shahdev, option number सीमा भनेको छ Birendra Bir Bikram Shahdev, option number डीमा रहेको छ ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेको छ। हाम्रो चाहिँ 9 को राइट एन्सर रहेको छ सी, वीरेन्द्र वीर विक्रम शाहदेव चाहिँ के थिए त त्यति बेलाका राजा थिए भनेर चाहिँ सम्झिने है त। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 भन्दा चाहिँ वीरेन्द्र वीर विक्रम शाहदेव चाहिँ के त राजा थिए भनेर चाहिँ सम्झिने, महाधिराज भनेको पनि राजा नै हो भनेर सम्झिन सकिन्छ है त। 9 को राइट एन्सर रहेको छ सीको भनेर सम्झिने, त्यति बेलाको चाहिँ राजा वीरेन्द्र वीर विक्रम शाहदेव रहेछन् भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ राष्ट्रिय निकुञ्ज भनेको के हो भनेको छ है। हामीले राष्ट्रिय निकुञ्ज चाहिँ ऐन चाहिँ पढ्ने अनि राष्ट्रिय निकुञ्ज भनेको चाहिँ के हो थाहा नपाए चाहिँ हुँदैन है त। कसैले तपाईँलाई वनको तयारी गर्दै गर्दा राष्ट्रिय निकुञ्ज भनेको के हो भनेर कसैले सोधिदियो भने तपाईँले के जवाफ दिने भन्ने कुरा हुन्छ। त्यसै गरी राष्ट्रिय निकुञ्ज भनेको चाहिँ के रहेछ त हेरौँ है त। यो चाहिँ जानिहाल्नुपर्ने कुरा चाहिँ रहेछ भनेर सम्झिन सकिँदो रहेछ है त। अप्सन नम्बर एमा भनेको छ वन पैदावार उत्पादनका लागि छुट्याएको वन क्षेत्र भनेको छ। अप्सन नम्बर बीमा रहेको छ प्राकृतिक सम्पदा, वन्यजन्तु, वनस्पति तथा जैविक विविधताको संरक्षणका लागि ऐन बमोजिम घोषणा गरिएको संरक्षित क्षेत्र भनेको छ। प्राकृतिक सम्पदा, वन्यजन्तु, वनस्पति तथा जैविक विविधताको संरक्षणका लागि त्यो ऐन बमोजिम घोषणा गरिएको संरक्षित क्षेत्र भनेको चाहिँ अप्सन नम्बर बीलाई चाहिँ अलिक क्लियरसँग पढ्ने। त्यसै गरी अप्सन नम्बर सीमा भनेको छ केवल पर्यटन विकासका लागि छुट्याएको क्षेत्र। अप्सन नम्बर डीमा भनेको छ कृषि उत्पादनका लागि सुरक्षित गरिएको क्षेत्र भनेको छ है। हाम्रो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ हाम्रो वन पैदावार उत्पादन गर्नको लागि चाहिँ छुट्याएको क्षेत्र पनि होइन, केवल पर्यटक विकासको लागि मात्र छुट्याएको क्षेत्र पनि होइन, कृषि उत्पादनका लागि संरक्षित गरिएको क्षेत्र पनि होइन भने हाम्रो राइट एन्सर रहेको छ बी भनेर चाहिँ सम्झिने। राष्ट्रिय निकुञ्ज भनेको चाहिँ केलाई भनिँदो रहेछ त, कस्तो चिजलाई भनिँदो रहेछ त? प्राकृतिक रूपमा है, प्राकृतिक आफै चाहिँ के त सम्पदा भएको, त्यो आफै नै निर्माण भएको हो नि त। राष्ट्रिय निकुञ्ज त कसैले बनाएको होइन नि त। राष्ट्रिय निकुञ्ज भनेको चाहिँ आफै चाहिँ निर्मित भएको र त्यसलाई चाहिँ संरक्षण चाहिँ हामीले अहिले गरेको हो, तर त्यो प्राकृतिक रूपमा चाहिँ बनेको प्राकृतिक सम्पदा, वन्यजन्तु, वनस्पति, जैविक विविधताको संरक्षणका लागि होइन, त्यसमा वन्यजन्तु पनि छन्, वनस्पति पनि छन् र त्यसको जैविक विविधताको संरक्षणका लागि ऐन बमोजिम घोषणा गरिएको संरक्षित क्षेत्र चाहिँ लाई चाहिँ के भनिँदो रहेछ त? राष्ट्रिय निकुञ्ज भनिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 10 को राइट एन्सर रहेको छ बी को भनेर सम्झिन सकिन्छ है त। यसमा क्लियर हुने। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ, प्रश्न नम्बर 11 मा रहेको छ संनियमित प्राकृतिक आरक्ष भन्नाले के बुझिन्छ भनेको छ। नेपालमा चाहिँ आरक्ष चाहिँ वन्यजन्तु आरक्ष कतिवटा छन् त? एउटा छन्, शिकार आरक्ष एउटा छ। यो त्यसो भए संनियमित प्राकृतिक आरक्ष भनेको चाहिँ के रहेछ, कस्तो खालको आरक्ष रहेछ भन्ने कुरा आज हामी यसमा क्लियर हौँ है त। अप्सन नम्बर एमा भनेको छ वन पैदावार उत्पादनका लागि छुट्याएको वन क्षेत्र। अप्सन नम्बर बीमा भनेको छ वैज्ञानिक अध्ययन अनुसन्धान तथा प्राकृतिक वातावरणको संरक्षणका लागि कडाइका साथ संरक्षण गरिएको क्षेत्र। अप्सन नम्बर सीमा भनेको छ केवल पर्यटक विकासका लागि छुट्याएको क्षेत्र। अप्सन नम्बर डीमा कृषि विकासका लागि छुट्याएको क्षेत्र भनेको छ। संनियमित प्राकृतिक आरक्ष भनेको यो मकालु वरुण राष्ट्रिय निकुञ्ज छ नि, जुन त्यसको चाहिँ केही भाग छुट्याएर के त वैज्ञानिक अध्ययन अनुसन्धानका लागि चाहिँ छुट्याएको क्षेत्र हो भनेर चाहिँ सम्झिने है त। यो आधिकारिक चाहिँ मानिसकेको चाहिँ छैन, तर यसलाई चाहिँ छुट्याएर अध्ययन गर्ने गरिएको छ। यो चाहिँ पछि चाहिँ के त छुट्यायो भने निकुञ्ज ऐनमा चाहिँ पहिले नै यसलाई राखिदिएको हो भने यो मकालु वरुण राष्ट्रिय निकुञ्जको चाहिँ केही क्षेत्रलाई चाहिँ के गरिएको छ त त्यहाँ अध्ययन अनुसन्धान गर्नको लागि छुट्याएको क्षेत्र छ। त्यसैलाई चाहिँ के भनिँदो रहेछ त संनियमित प्राकृतिक आरक्ष भनिँदो रहेछ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी भनेर चाहिँ सम्झिने है। वैज्ञानिक अध्ययन अनुसन्धान तथा प्राकृतिक वातावरण संरक्षणका लागि कडाइका साथ संरक्षण गरिएको क्षेत्रलाई चाहिँ के भनिँदो रहेछ त संनियमित प्राकृतिक आरक्ष भनिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 11 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। यसमा क्लियर हुने। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ वन्यजन्तु आरक्ष भनेको छ, वाइल्ड लाइफ रिजर्भेसन भनेको के हो भनेको छ। वन्यजन्तु आरक्ष चाहिँ के भनेको चाहिँ के हो भनेको छ। नेपालमा वन्यजन्तु आरक्ष कतिवटा छन् त? एउटा मात्रै छ है। हाम्रो वन्यजन्तु आरक्ष चाहिँ कोशी टापु वन्यजन्तु आरक्ष चाहिँ रहेको छ, एउटा मात्रै रहेको छ, जहाँ चाहिँ अर्नाको लागि प्रख्यात छ, प्रसिद्ध छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो वन्यजन्तु आरक्ष चाहिँ भनेको के रहेछ त? अप्सन नम्बर एमा भनेको छ वन पैदावार उत्पादनका लागि छुट्याएको वन क्षेत्र भनिएको छ। अप्सन नम्बर बीमा वन्यजन्तु तथा तिनको वासस्थानको संरक्षण र व्यवस्थापनका लागि घोषणा गरिएको संरक्षित क्षेत्र। अप्सन नम्बर सीमा भनेको छ केवल विकासका लागि छुट्याएको क्षेत्र। अप्सन नम्बर डीमा भनेको छ कृषि उत्पादनका लागि छुट्याएको क्षेत्र भनेको छ। हाम्रो वन्यजन्तु आरक्ष भनेको चाहिँ वन्यजन्तु तथा तिनको वासस्थानको संरक्षण र व्यवस्थापनका लागि घोषणा गरिएको संरक्षण क्षेत्र हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। अप्सन नम्बर राइट एन्सर रहेको छ बीको भनेर सम्झिने। यो चाहिँ वन्यजन्तु आरक्ष भनेको विशेष गरी वन्यजन्तुकै लागि है, त्यसको वासस्थानको संरक्षण गर्न व्यवस्थापन गर्न घोषणा गरिएको वन्यजन्तुलाई चाहिँ के त वासस्थान पनि हुने भयो र त्यसको संरक्षण पनि हुने भयो। त्यसको लागि छुट्याएको क्षेत्रलाई चाहिँ के भनिँदो रहेछ त वन्यजन्तु आरक्ष भनिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यसमा चाहिँ वन पैदावार उत्पादन गर्नको लागि छुट्याएको हुन्छ। यसमा आफै पनि के त वन पैदावारको कमी हुन्छ, त्यहाँबाट ल्याउन पाइँदैन, वन्यजन्तुको लागि खानको लागि उपयुक्त चाहिँ नपुग्न कारणले गर्दा त्यहाँबाट त आज ल्याउनै मिल्दैन। केवल पर्यटक विकासको लागि छुट्याउने क्षेत्र भनेको छ, पर्यटकहरू पनि जाने त भए तर त्यसैको लागि चाहिँ यो छुट्याएको पनि होइन है। त्यसरी कृषि उत्पादनका लागि छुट्याएको क्षेत्र भनेको छ, यो पनि होइन। हाम्रो यसको राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर हामी जाउँ 13 तर्फ। प्रश्न नम्बर 13 मा रहेको छ शिकार आरक्ष भन्नाले के बुझिन्छ भनेको छ। आरक्ष त पढ्यौँ हामीले होइन, शिकार आरक्ष भनेको चाहिँ कस्तो रहेछ भनेर चाहिँ सम्झिने है। शिकार भन्नाले चाहिँ हामी के त शिकार गर्ने, शिकार आरक्ष भनेको चाहिँ कुनै पनि वन्यजन्तुलाई चाहिँ दुःख दिने होइन, हानि नोक्सानी पुर्याउने, लखट्ने, मार्ने त्यस्तो खालकोलाई चाहिँ हामी शिकार भन्छौँ भनेर सम्झिने। तर त्यसमा पनि आरक्ष भन्नाले के बुझिन्छ भनेको छ यसमा। अप्सन नम्बर एमा वन पैदावार उत्पादनका लागि छुट्याएको वन क्षेत्र, अप्सन नम्बर बीमा रहेको छ वन्यजन्तुको पूर्ण रूपमा शिकार निषेधित गरिएको क्षेत्र भनिएको छ। अप्सन नम्बर सीमा भनेको छ निश्चित वन्यजन्तुको नियन्त्रण तथा अनुमति प्राप्त शिकार गर्न छुट्याएको संरक्षित क्षेत्र। अप्सन नम्बर डीमा कृषि तथा पशुपालनका लागि छुट्याएको क्षेत्र भनेको छ। शिकार आरक्ष भन्नाले चाहिँ हामी के भन्छौँ त निश्चित वन्यजन्तुको है, निश्चित वन्यजन्तुको नियन्त्रण तथा अनुमति प्राप्त शिकार गर्न छुट्याएको संरक्षित क्षेत्र भनेर चाहिँ सम्झिने। संरक्षित क्षेत्र नै रहेछ यो पनि होइन, संरक्षित क्षेत्र भए पनि यो निश्चित रूपमा चाहिँ है वन्यजन्तुको नियन्त्रण गरी वन्यजन्तुको नियन्त्रित अनुमति प्राप्त, अनुमति नलगेर कुनै पनि वन्यजन्तुको शिकार गर्न पाइँदैन। त्यसमध्येमा संरक्षित वन्यजन्तुको चाहिँ शिकार गर्नै पाइँदैन भनेर चाहिँ सम्झिने है। संरक्षित वन्यजन्तुको चाहिँ शिकार गर्न पाइँदैन भने हामीले शिकार गर्नको लागि चाहिँ अनुमति प्राप्त चाहिँ हुनुपर्दो रहेछ भनेर चाहिँ सम्झिने। छुट्याएको त्यसलाई चाहिँ संरक्षित क्षेत्र भनिन्छ भनेर चाहिँ सम्झिने। शिकार गर्नको लागि छुट्याएको जुन अनुमति प्राप्त गरेर चाहिँ हामीले शिकार गर्ने रहेछौँ भनेर चाहिँ सम्झिने। 11 को राइट एन्सर रहेको छ सी भनेर सम्झिने है त। यसमा क्लियर हुने। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार आरक्ष भन्नाले के सम्झिनुपर्छ भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ आरक्ष भन्नाले मात्र के सम्झिँदो रहेछौँ त, हामीले के के बुझ्दो रहेछौँ त भनेर चाहिँ सम्झिने। अप्सन नम्बर एमा भनेको छ संयमित प्राकृतिक आरक्ष, अप्सन नम्बर बीमा भनेको छ वन्यजन्तु आरक्ष, अप्सन नम्बर सीमा शिकार आरक्ष, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार आरक्ष भन्नाले चाहिँ हामी संयमित प्राकृतिक आरक्षलाई पनि बुझिन्छ, वन्यजन्तु आरक्षलाई पनि बुझ्छौँ, शिकार आरक्षलाई पनि बुझ्छौँ भने यसको राइट एन्सर रहेको छ माथिका सबै भनेर सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेको छ डी माथिका सबै भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। कति सजिलो छ होइन, भर्खर माथि हामीले पढिसक्यौँ, तल ठ्याक्कै प्रश्न चाहिँ राखिदिएको छ। कति सजिलो छ भन्ने कुरा तपाईँलाई लागिसक्यो होला, माथि बुझिसक्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। के रहेछ त प्रश्न नम्बर 15 को? प्रश्न नम्बर 15 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार संरक्षण क्षेत्र भन्नाले के बुझिन्छ भनेको छ है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार संरक्षण क्षेत्र भन्नाले चाहिँ के बुझिँदो रहेछ भनेको छ। हाम्रो नेपालमा संरक्षण क्षेत्र कतिवटा छन् त? 6वटा छन् है। 6वटा संरक्षण क्षेत्र छन् भनेको। अब त्यसलाई चाहिँ कसरी बुझ्दो रहेछौँ, कि कसरी चाहिँ हामीले चाहिँ एनालाइसिस गर्दो रहेछौँ भन्ने कुराहरू हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ वन पैदावार उत्पादनका लागि छुट्याएको क्षेत्र, अप्सन नम्बर बीमा रहेको छ प्राकृतिक वातावरणको संरक्षण, प्राकृतिक स्रोतको सन्तुलन उपयोगका लागि एकीकृत योजना अनुसार व्यवस्थापन गरिने क्षेत्र भनिएको छ। अप्सन नम्बर सीमा भनेको छ केवल पर्यटन विकासका लागि छुट्याएको क्षेत्र भनेको छ। अप्सन नम्बर डीमा भनेको छ शिकार आरक्षका लागि छुट्याएको क्षेत्र भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार चाहिँ संरक्षण क्षेत्र भन्नाले चाहिँ हामी के बुझ्छौँ त? प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक स्रोतको सन्तुलित उपयोगका लागि एकीकृत योजना अनुसार व्यवस्थापन गरिएको क्षेत्रलाई चाहिँ हामी के भन्छौँ त? संरक्षण क्षेत्र भन्ने छौँ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी भनेर चाहिँ सम्झिने है। यसले चाहिँ प्राकृतिक वातावरणको संरक्षण गर्ने भयो, प्राकृतिक स्रोत चाहिँ सन्तुलन कायम गर्नको लागि होइन, मेन्टेनेन्स गर्नको लागि उपयोगका लागि एकीकृत योजना व्यवस्थापन गरिएको क्षेत्रलाई चाहिँ हामी के भन्छौँ त? संरक्षण क्षेत्र भन्छौँ भनेर चाहिँ सम्झिने। नेपालमा चाहिँ संरक्षण क्षेत्र 6वटा छन् भने वन संरक्षण क्षेत्र अगाडि वन आयो भने चाहिँ हाम्रो 11वटा वन संरक्षण क्षेत्र छन् भनेर सम्झिन सकिन्छ है त।
आजलाई प्रश्न 15 सम्म मात्रै, भोलि थप नयाँ प्रश्न लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ नयाँ साथीहरूले हेर्नु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँलाई भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। अहिले छुटिन्छौँ। हस्त, धन्यवाद।